बजारमा पैसा छैन, पैसा छैन भनिन्थ्यो, कहाँ गएको रहेछ पैसा? 3 देखि 4 खरब रुपियाँ त प्रचण्ड र देउबाको घरमा जलेर गयो। अहिले हामीले देख्यौँ नि, त्यत्रो पैसा होल्ड गरेर उनीहरू बसेका रहेछन्। देशको अर्थतन्त्र कसरी चलायमान हुन्छ, कहाँबाट पैसा हुन्छ र चलायमान हुन्छ? कालो धन त्यसरी थुपारेर राखेपछि चलायमान हुन्छ? हुँदैन। एकजना बहिनी, एक ब्रिलियन्ट खालकी बहिनी, एकजना मैले त्यहाँ भाइरल भएकी एकजना बहिनी जसले एउटा डल बोकेर लगेकोमा हामी सबैले आपत्ति जनाउँछौँ। कृपया बहिनी हजुरले त्यो जसरी हुन्छ त्यो फेरि मानिसबाट गल्ती हुन्छन्, गल्ती हुनु ठुलो कुरा होइन। गल्तीलाई तपाईँले गल्ती भयो भन्नु चाहिँ बडो स्वीकार गर्नु महानता हो। यो महानता तपाईँ स्वीकार गर्नु। यो नेपाली भनेको कस्तो छ भने यो लाटो रिस गर्छ क्या यसले। लाटो रिस त देखिहाल्यो हामीले। तपाईँलाई गाली गरेकोमा तपाईँ चिन्ता छ, कुनै पनि गलत कदम नउठाउनुहोस् होइन। तपाईँलाई अहिले गाह्रो पनि भएको छ यो पीडाको, हामी बुझ्छौँ होइन, नेपालीले बुझ्छ। र लाटो रिस भएको कारणले लाटो रिस कस्तो छ नेपालीमा भन्ने कुरा तपाईँले देख्नुभयो, कहाँ कहाँ के के भत्कायो नेपालीलाई रिस उठेपछि, नेताहरूसँग रिस उठेपछि होइन, आफ्नै घर जलायो, आफ्नै सम्पत्ति जलायो नि त होइन, त्यो लाटो रिस छ। त्यस कारण यो लाटो रिस भएको जनतालाई तपाईँले अलि घमण्ड देखाएर हुँदैन। विनम्रतापूर्वक मैले गल्ती गरेँ, यसरी यो डल यहाँ पुग्यो, यो चप्पल यस्तो भयो भनेर विनम्रतापूर्वक देखाउनु पनि पर्दैन। नदेखाइकन तपाईँले भाटभटेनीमा लगेर ती चिजहरू तपाईँले जम्मा गराउनुहोस्। यति तपाईँले काम, तपाईँसँग यति क्षमता छ बहिनी, तपाईँसँग यति क्षमता छ, तपाईँले त्यो एउटा मासलाई, माहौललाई तपाईँले एक्लै चाहिँ ठुलो लिड गर्ने क्षमता छ। यत्रो नेतृत्व भएको मान्छे, तपाईँले यो क्षमता भएको मान्छे त त्यो सानो कुराले त्यसलाई किल हुन नदिनुहोस्। यो प्रतिभा तपाईँको मऱ्यो भने धेरै यो देशलाई नै घाटा हो। त्यसकारण त्यो सानो कुरामा तपाईँ नअड्किनुहोस्, लगेर लज्जाबोध पनि गर्नुपर्ने जरुरी छैन। मानिसबाट गल्ती हुन्छ, तपाईँ कति नै उमेरकी हुनुभयो र हुन्छ गल्ती, तपाईँ सानै नै हुनुहुन्छ तपाईँ। त्यसकारण तपाईँले सबैले अब जस्तो बुढाबुढी केटाकेटीहरू पनि त्यहाँ गएर सामान टिपेर लगे, किनभने हामीले उनीहरूलाई नैतिक शिक्षा दिएनौँ, सरले सामाजिक शिक्षा पढाउनु भएन स्कुलमा राम्रोसँगले। एउटा सियो पनि टिप्नु हुँदैन क्या बहिनी, आफ्नो होइन भने बाटामा झरेको सियो पनि टिप्नु हुँदैन। टिपिहाल्नु भयो भने तपाईँले त्यो प्रहरी चौकीमा पुर्याउनुपर्छ, यो गर्नुपर्छ। मैले पनि लाने भनेर जिद्दी नगर्नुहोस् कृपया बहिनी। तपाईँको त्यो प्रतिभा छ, लिडरसिप छ। यदि तपाईँले त्यो सामान कुनै हानि पुगेको छ, तपाईँले जलाउनु भयो अथवा चप्पल जुत्ता जे किताब लानुभएको छ, तपाईँलाई किताबको कुरा गर्नुभएको छ, तपाईँ किताब प्रेमी हुनुहुँदो रहेछ, तपाईँलाई किताब म दर्जनौँ किताब दिन्छु, मेरो घरमा पनि आगो लाउँछु भनेर मलाई एकदमै इरिटेट गरिराखेको थिएँ साथीभाइहरूले। मैले त हेर्नुहोस् म्यापै पठाइदिएको थिएँ, लाउँछु भने लाऊ भनेर। मैले अनि यसो सम्झेँ, त्यहाँ हिजो एकजना बहिनीले ओलीज्यूको घरमा देखाइराख्नु भएको थियो किताबहरू, अनि मैले सम्झेँ उहाँको घरमा त्यति किताब रहेछन् होइन, मेरोमा 1 लाखभन्दा बढी छन् के बहिनी। म तपाईँलाई कति किताब चाहिन्छ तपाईँलाई म दिन्छु, जति पढ्नुहुन्छ तपाईँ जिन्दगीभरि तपाईँ पढ्न सक्ने गरी म किताब दिन्छु। त्यसकारण ती सबै चिजहरू फिर्ता दिनुहोस्। र त्यो पैसा छैन भने, पैसा तपाईँले त्यो डल कथम गरेर तपाईँले फ्याँक्नुभयो केही भयो भने पनि तपाईँले लगेको, तपाईँको प्रतिभा हेरेर है, तपाईँले लगेको पैसा म तिर्दिन्छु, तर तपाईँ भाटभटेनीको सम्पर्कमा जानुहोस् र त्यति चाहिँ गर्नुहोस् तपाईँ त यो र म नेपाली सबै जति पनि सामाजिक सञ्जाल चलाउनुहुन्छ सबैलाई हात जोडेर विनम्रतापूर्वक अनुरोध गर्छु, अब त्यो बहिनीको कुनै पनि ट्रोल नगर्नुहोस् होइन, उहाँलाई गाली नगर्नुहोस्। उहाँलाई तपाईँहरूले पनि हामीले हेर्नुहोस् बहिनी, तपाईँसँग जुन प्रतिभा थियो नि, त्यो तपाईँले जुन देखाउनु भएको थियो नि माइतीघर मण्डलमा, तपाईँले एक आह्वान मात्र गर्ने हो भने भोलिपल्ट मेरो यो हानि भयो मलाई भनेर आह्वान गर्ने भए संसारभरिबाट तपाईँलाई नेपाली यो यस्तो दयालु छ क्या, लाटो रिस भनेको यो लाटो माया पनि गर्छ क्या यसले, यो लाटो माया पनि गर्छ यसले। यसले तपाईँलाई तपाईँको खातामा करोड रुपियाँ जम्मा हुन्थ्यो बहिनी। तपाईँले त्यो क्षमता, तपाईँको त्यो योग्यता देख्यो, त्यो योग्यतालाई मर्न नदिनुहोस्, किनभने त्यो योग्यता मर्नु भनेको धेरै नै यो देशको लागि हानि हो। यो त्यसकारण तपाईँ त्यति यो भिडियो उनी बहिनीकोमा पुर्याइदिनु होला। र मसँग पहिला एउटा सानो उदाहरण दिन्छु म। मैले एकजना मेरो स्टाफ थिए, तिनले स्टाफ काम छोडेपछि तिनले एउटा सामान मेरो लिएर गए, मेरो महत्त्वपूर्ण एउटा सामान लिएर गए। मैले थाहा पाएँ कि यिनीहरूले सामान लिएर गए, मैले सिसी क्यामेरा हेरिसकेपछि थाहा पाएँ र उनलाई मैले सामान ल्याउनको लागि अनुरोध गरेँ र उनलाई मैले भने यो एउटा सामानले तपाईँ आफ्नो जिन्दगीमा दाग नलगाउनुहोस् भनेर मैले भने। र पहिला त उनले जिद्दी गरे, मलाई तपाईँप्रति कुनै पनि गुनासो छैन, लिएर आउनुहोस् भनेपछि उनले एक हप्ता पछाडि त्यो सामान लिएर आए। मैले प्रहरीमा पनि जानु परेन, केही पनि गर्नु परेन र विनम्रतापूर्वक उनलाई के को आवश्यकता थियो होला त, मैले उनलाई त्यो सामान बराबरको पैसा दिएर पठाइदिएँ।
हेर्नुहोस्, उहाँलाई गर्जो टरोस् भनेर। तर मैले उहाँको तिनको उसमा दाग नलागोस् भनेर मैले प्रहरीमा गइनँ। मैले रिक्वेस्ट नै गरिरहेँ उनलाई, म प्रहरीमा जान सक्थेँ र एकै दिनमा उनलाई समाउन पनि सक्थेँ, तर मैले त्यो गरिनँ, किनभने तिनमा मैले प्रतिभा देखेको थिएँ। आज ती राम्रो पत्रकार छन्, होइन त। त्यसकारण यस्ता साना साना कुराहरू जिन्दगीमा कस्तो हुन्छ भने सानो बच्चाको स्वभाव हो यो, केही झिकिहालौँ, त्यो लिइहालौँ, सबैले लिइराखेका छन् भने लिउँ। हेर्नुहोस् न, बच्चालाई तपाईँ राखिदिनुहोस् टेबलमा, हात ठ्याक ठ्याक लगिहाल्छ नि त उसले, होइन। यो स्वभाव हाम्रो जानलाई 22 वर्ष लाग्छ, 22 वर्ष पछाडि मात्र यो स्वभाव जान्छ। त्यसकारण सबै जति पनि सामाजिक सञ्जाल चलाउने भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई अलिकति छिटो स्वभाव त्यो गयो होला। हामी सबैमा यो स्वभाव थियो, केही लिउँ केही उ गरौँ, बोकेर हिँडिहालौँ भन्ने जस्तो थियो। एकचोटि मेरो छोराले पैसा भेटेँ पैसा भेटेँ भन्दै आउँथ्यो, जहिले पनि पैसा भेटेँ भन्दै उसले त्यहाँबाट निकालेको थियो। अनि कहाँ भेटिस् भने एक दिन मैले कहाँ भेट्यो बाउ भन्दाखेरि मैले भेटेको बाटोमा भेटेको भन्थ्यो। लो हिँड बाटोमा भने, बाटोमा मलाई पनि देखा कहाँ भेटिन्छ त, लु म पनि भेट्छु आज, म पनि खोज्छु कहाँ भेटिँदो रहेछ भने। र त्यो भन्दाखेरि उसले लिएर गयो मलाई, यहाँ भेटेको मलाई भन्दा, तर उसले भेटेको थिएन, घरैबाट उसले मेरो पर्सबाट उसले लिएको थियो, होइन। उसको त्यो स्वभाव थियो। आइन्दादेखि तिमीले पैसा भेट्यौ भने त्यो पैसा प्रहरीमा दिनुपर्छ र तिमी र म सँगै प्रहरीमा जानुपर्छ, कहिले पनि नभेट्नु पैसा, मैले त्यही भन्ने उनलाई। र त्यस दिनदेखि उनले भेट्न छोडे पैसा। त्यही हाम्रो स्वभाव हुन्छ कि बहिनी, स्वभाव हुन्छ, यो स्वभाव हो ह्युमन, यो मान्छेको जिनमा त्यो स्वार्थी जिन हुन्छ। तपाईँ पछि सोसियोलोजी पढ्दै जाँदा थाहा पाउनुहुन्छ, त्यो स्वार्थी जिनले हरेक थोक गराउँछ। हामीसँग त्यो किसिमका स्वार्थी जिनको कारणले हुने भएकोले त्यो स्वभाव सबैमा हुन्छ, कसैले पनि त्यो छैन मेरो भन्न जरुरी छैन। र बहिनी चिन्ता नगर्नुहोस्, सामान फिर्ता गरिदिनुहोस् है। अब एउटा कुरा बुझौँ, प्रचण्डको देउवा किन कुटिए, आर्जु किन कुटिन्, यो छ नि एउटा कुरा। तपाईँहरूलाई त लाग्छ होला ओहो, तर यिनीहरू यति धेरै पैसा थियो यिनीहरूसँग, यिनीहरू यसै भाग्न सकेनन्। आर्मी ल्याएर त्यो पैसा पनि सँगै सुरक्षित गर्न खोज्दाखेरि यिनीहरूलाई जनताले फेला पारेर भकुरे। कुरा यहाँ छ, यो कुरा बुझ्न जरुरी छ। एउटा हाम्रो गाउँमा एउटा विष्ट थरको मानिस थिए, तिनको घरमा आगो लाग्यो के, आगो लाग्यो। अब त्यो बेला म त सानै थिएँ, अनि हाम्रा बुवाहरू दुई तिनजना माथि तिनी परेछन् र तिनलाई बचाउन जाँदाखेरि तिनी आउनै मानेनन्। किन यो मान्छे आउन मान्दैन, आउनै मान्दैन, आउन मान्दैन। अनि अब आगो बढ्न थालेपछि सबै फर्केर आए र पछि तिनै जलेर मरे। के रहेछ कुरा भन्दा तिनको एउटा त्यो बाकस रहेछ, त्यो बाकसमा तिनले सुन चाँदी र पैसा थुपारेर राखेका रहेछन्, त्यसैको कारणले तिनी मरे। ए आर्जु र अहिले देउवाको कुटाइ खानुको मुख्य कारण पनि त्यो नै हो। अब अर्को एउटा कुरा, महत्त्वपूर्ण कुरा म भन्दैछु, एकदमै महत्त्वपूर्ण, म दुईटा कुरा गर्छु कि एकदम यो भिडियो धैर्यतापूर्वक सुन्नुहोस्, यो गम्भीरै छ है, एकदम गम्भीर कुरा पनि गर्न खोज्दैछु। कहिले पनि प्रचण्डले, तपाईँ एकचोटि विचार गर्नुहोस्, प्रचण्डले कहिले पनि पार्टीमा समर्पित मानिसहरूलाई कहिले पनि कुनै पनि राजनीतिक नियुक्तिहरू गर्नुपर्ने ठाउँ छ त्यहाँ कहिले पनि राखेनन्। जहिले पनि केही साना जहाँबाट पैसा आउँदैन थियो त्यस्ता पदहरूमा राखे। माओवादीले जहिले पनि बाहिरका यस्तै खालका दलालहरूलाई, ब्रोकर र माफियाहरूलाई जहिले पनि यस्तो राजनीतिक नियुक्ति गरेको छ। तपाईँ लोकमानदेखिका कुरा हेर्नुहोस् या अरू जोसुकै हेर्नुहोस्, यो एउटा अवस्था छ। जसले पैसा दिन्छ त्यसैले मात्र यिनीहरूले नियुक्ति गरेका छन् र समर्पित कार्यकर्ता कोही पनि छैन। एकचोटि विचार गर्नुहोस् प्रचण्डज्यू, तपाईँको त्यो ल्याभिस, तपाईँको घर, तपाईँको अर्को अरूको कमरेडहरूका घरहरू, ती छापामारहरू जो मुक्तिको लागि ती दलित, ती जनजातिहरू, ती गरिब निमुखा जसको खुट्टामा चप्पल छैन ती मानिसहरू तपाईँको घरमा कथम कजात ती आइपुगे भने अहिले पनि ती त गरिब नै छन्, तपाईँ मात्र हो धनी भएको त, तपाईँ र तपाईँका केही 20-30 जना लिडरहरू धनी भएको छ, अरू त गरिबै छन् नि जस्ता थिए। ती तपाईँको घरमा कथम कदाचित हुन त तपाईँले घरमा लानुहुन्न तिनीहरूलाई कहिले पनि, तर आइपुगे भने कति हिंताबोध गर्दा हुन् है तपाईँको घर देखेर गर्थे नि त। अब पैसा बजारमा छैन, पैसा डढ्यो। अब तुरुन्त प्रधानमन्त्रीलाई, सुशीला कार्कीज्यूलाई मेरो अनुरोध छ, यो नोटबन्दी गरिहालौँ र तुरुन्तभन्दा तुरुन्तै नोटबन्दी गरेर नयाँ नोटको प्रचलन ल्याउनु पर्ने हुन्छ। यो सबै जति पनि अहिले कालो धन लुकाएर राखेका छन्, बाँकी रहेको कालो धन छ, त्यो कालो धन अबको निर्वाचनमा निस्किनु भएन, यो पनि ध्यान दिनु पर्यो। नभए पुराना त्यस्तै मासुभात खुवाउनेहरू अब जनता त देखिहाल्यो। र एउटा अर्को कुरा है, एउटा कुरा यो एकैछिन पर्खनुहोस्, म गर्दैछु। त्यो एकजना बहिनी भाटबटेनी अहिले बडो राम्रोसँगले आफ्नो पब्लिकसँगको रिलेसन नतोड्ने किसिमले उसले अहिले प्रचारात्मक शैली ल्याएको छ। धेरै राम्रो विनम्रतापूर्वक सबैसँग सामान उठाइरहेको तपाईँ हामीले देखिरहेका छौँ। उसको यो एकदमै राम्रो प्रचारात्मक शैली पनि छ।